फुलेको जुन तिमी परेली झिम्काउँदा नजर झुकाउँदा यो ठाउँमै अल्झेको छ यो मन।
त्यही कठेर बसिरहेछन् हाम्रो। हाम्रो एसमी बहिनी आफ्टर लङ टाइम है सर।
यो मन तिम्रै हातमा, जीवन तिम्रै साथमा, सुम्पिसके है मैले यो ज्यान।
नो मिसेस राई। नाइ त भन्दै भन्दैन, नाइ त भन्ने होइन, हेर नि त।
तिमी तिमी
हो सर, कहिले नाइ पो
सिरैमा फुल सजाई तिमी हेरिरहनु।
आउँदैछ त धनी। हुनुहुन्छ अनि हटपट पनि खाने।
सुवासना बोकी तिमी ममा गाउनु, तिमी बनाउनु, सिरैमा फुल सजाई तिमी केश फिजाउनु।
गाइस, यहाँ चाहिँ हाम्रो टेन्ट, सबभन्दा ठुलो टेन्ट अङ्कित सरको। ठुलो छ क्या त टेन्ट सर?
अति नै ठुलो रहेछ।
यहीँ अट्छ क्या हो हामी सब।
अट्छ नि, अट्छ नि, लिभिङ रुममा सुत्न मिल्छ नि, रुममा पनि सुत्न मिल्छ, त्यस्तो हो क्या।
यसरी यसरी फिजा त पहिला। ए लगिसक्यो, लगिसक्यो, यहीँ छ।
प्यानलको काटेर सही ठोकिरहेछ। दुईटा टेन्ट चाहिँ रेडी भइसक्यो। अब एउटा हाम्रो
यहाँ त जोडी घुसाउनु।
यो अलिकति बाङ्गे छ, टेन्ट चाहिँ अलिकति बाङ्गे रहेछ। अब सुरु भयो।
कहाँबाट काटिसक्यो मिला टेबलमा?
च्याट्टै यहाँ चाहिँ हाम्रो बेड रेडी भइसकेको छ। टक्क यो चाहिँ बेड भइहाल्यो। बुढीले पक्का बेड रेडी गरिरहेछ। ल हाम्रो रेडी भयो। अब चाहिँ लास्टमा चाहिँ राजु आउन बाँकी छ। अनि हाम्रो यहाँ सिपीको मतलब चलपल, चलपल भनेको सिपी, सिपीले चाहिँ यहाँ पुरा रेडी गर्दैछ पुरा है। मजा छ है सिपीले है, मेरो लाइट लगेर अझै त्यो पनि मजा गरिरहेछ है अझै। ल ठिक छ गाइस, अब बिस्तारै आगो बालिन्छौँ हो। याम सरको यो चाहिँ
हाम्रो Christmas vibe.
Christmas vibe.
Merry Christmas.
ल अब चाहिँ हामी
अब यसले फुकेर बनाइसक्यो।
भित्र हाल्ने हो। अब यहाँ चाहिँ हामी आगो सागो बाल्छौँ, अनि त्यसपछि ट्याक्क रेडी है त। ओ अङ्कित,
एभरेस्ट बेस क्याम्पमा सुत्न लागेको छ पुरै उयो गरेर।
नानु
मैला कहाँ फाल्ने हो नि?
मैला, ल welcome ब्याक।
ए तिमीले हो नि बिबीको मासु, तिमीले हो।
के होइन, धुन त सबै जाऊँ न, के को तिमी जाऊ हो, अध्यक्ष तिमी होइन, अझ अध्यक्ष नि चाहिने सबभन्दा पहिला।
तिमी जाऊ न, तिमीले मोले तिमीले। म त अध्यक्ष त कहाँ, अध्यक्ष त यसरी बस्छ।
ल गाइस, अब मेन कुरा चाहिँ मासु धुन जान सबैलाई अल्छी लागिरह होइन। हाम्रो यामसरले वायल यहाँ आगो बालिसकेछ, मासु चाहिँ कसैले धुन माने छैन, जाडोले कटिसक्यो, अलिकति सेकी हुन्छ क्या यो चाहिँ। अनि यहाँ चाहिँ आज हाम्रो नयाँ मेम्बर हाम्रो एसमी बहिनीलाई welcome.
Membership महँगो थियो।
कति पे गरौँ टिकटको?
मेम्बरसिप टिकटको चाहिँ यहाँ चाहिँ धेरै होइन, लगभग HK$1000 यो ग्रुपमा आउनलाई।
र हाम्रो आज अध्यक्षज्यूले चाहिँ हाम्रो के अरे हाम्रो उहाँ अध्यक्षज्यूले चाहिँ एस्मीलाई चाहिँ यहाँ फ्यामिली मेम्बर भनेर घुसाउनु भएको भन्छ के अरे। हाम्रो अध्यक्षज्यूलाई सोचेको सोचेछ है, मासु धुन पर्ने अहिलेसम्म।
डेन्जर मिठो।
तर कस्तो जाडो भयो। ल अब हाम्रो चाहिँ क्याम्पिङ सुरु हुन लागिसकेछ है। अब रात रात पनि परिसक्यो अनि अँध्यारो पनि भइसकेछ है। र अलिक जाडो पनि निकै बढिरहेको छ। यो चाहिँ किनकि टप हो हङकङको। र हाम्रो टेन्ट यो भइहाल्यो उता अङ्कित सरको। र हाम्रो यो खानाहरू रेडी छ यहाँ सबै ड्रिङ्क्सहरू। अनि यो चाहिँ याम सरको। अनि राजु पनि आउँदैछ।
त्यो सिसाको ल्याएन फोइल, सिसाको फोइल ल्यायो हुन्छ त, सिसाको फोइल
के अरे सिसाको फुल ल्याएको नि,
यो त फेरि यहाँबाट चलाउँछ क्या त्यो नपुग्ला।
ठिकै छ नपुग्यो। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि त्यही हो गाइस है, welcome back again. फेरि पनि धेरै पछि है भ्लग गरिरहेको छु किनकि एकदम बिजी पनि थिएँ। सो त्यसले गर्दाखेरि अहिले हामी चाहिँ धेरै टाढा पनि गएको छैनौँ क्याम्पिङ बस्नलाई। अहिले चाहिँ हामी टाइमसनको डाँडामा आएर चाहिँ बसिरहेको छौँ होइन, त्यति टाढा गएको छैन। That's it. र आज चाहिँ यस निकै रमाइलो गरिन्छ है, फेरि पनि विथ फ्यामिली होइन। हाम्रो यो सानो फ्यामिली 2-3 वर्ष भइसक्यो हामी चाहिँ क्याम्पिङ गरेको थिएन। सो आफ्टर 3 to 4 इयर्स पछि हामी चाहिँ क्याम्पिङ गर्न आएको छौँ विथ फ्यामिली।
बोलेको
सो पहिला पहिला केटाहरूसँग गइसकेको थियो होइन, अनि अहिले चाहिँ जस अलिकति सधैँ हाम्रो के अरे के भन्छ अरे मिसेसहरूसँग कपल्स र एउटा बहिनीले चाहिँ जोइन गरेको छ।
खान्छ आफ्नो
त्यही हो, त्यो जस अब
म्यारिनेट छिटो गर भनेको धेरै नबोला क्या, त्यो म्यारिनेट गर।
यो अध्यक्षलाई
कत्रो कत्रो काट्ने यिनीहरूले।
यो अध्यक्षज्यूले चाहिँ काम चाहिँ निकै अराउँछ।
हामी नबाल्ने
बाल्ने अहिले भरे ऊ यहाँ तल छ क्या
अहिले त यहाँ भुइँमा बाल्ने भनेको भाइ।
याम सर, याम सरले आगो यत्रो बनाइसकेछ है अहिलेसम्म। ल हामी चाहिँ अब जाऊँ है, के अरे उस गर्नु मासु सासु धुन। अनि चेलीहरू चाहिँ बस।
हो खाएको देखाऊ, खाएको देखाऊ सबैलाई।
खाएको नदेखाएर के हाँसेको देखाउने, रोगो देखाउने होइन। यसमीलाई नपचेको थियो
तिमीहरूको भेजको पनि धुने होला नि होइन?
सबै धुने हो।
मसरुमहरू
बाल्टिन ल्याएको हो नि त होइन? यो
अलिक न्यानो लाउन तिमी हो।
न्यानो भयो।
ल गाइस आज चाहिँ त्यही हो, अरू त अरू केही छैन भन्नु, त्यति हो। अहिले बिस्तारै राम्रो होला हो।
कोइला राम्रो छैन कि हो?
ल गाइस हाम्रो फाइनली चेरी एन्ड राजु भर्खरै आयो। हाम्रो लाइटहरू सबै व्यवस्था भइसकेको छ होइन। अनि हाम्रो यहाँ चाहिँ हाम्रो चेलीबेटीहरू अनि जाडो भएको कारणले गर्दाखेरि निकै कठेर बसिरहेछन् हाम्रो चेलीहरू।
दिदी गरिदिनु न अघिको कटेको एक्टिङ।
हाम्रो चाहिँ अब बिस्तारै यहाँ चाहिँ चुलो पनि रेडी भइसकेको छ होइन। यसपालि हामी इजी गोइङ भइरहेको छ, रोडकै छेउछेउमा बसिरहेको छौँ होइन। यामसरले चाहिँ वाइन ओपनिङ हानिरहेको छ है। Special opener from HK to Lamjung हाम्रो याम सर स्पेसल ओपनर।
呢啲係要 BBQ 㗎。No need to wash, no need to wash.
यहाँ
याम सर हाम्रो स्पेसल ओपनरले अलिकति झुकेको कारणले गर्दाखेरि थोरै या प्लिज कृपया सबैजनाले ताली बजाइदिनु होला यो कारण। ल बधाई छ हाम्रो याम सरलाई, मेनी मेनी कङ्ग्रेचुलेसन याम सरलाई।
आउँछ ल्याउने हो चटपटे
टाउको त यहीँ छ।
क्विकवाला। ए अँ त है प्याज प्याज
हाम्रो हसबाट मागेर आयो भने त
फोइलमा।
हाम्रो आदरणीय म्याडमहरू घुमेर आउनुभयो है भर्खरै।
यहाँ लोटेर आउँदैछु म नि कस्तो डेन्जर लोटेको यार।
को कहाँ चिप्लेतिर?
सुनेन हौ हाँसेको।
Move for a while. She was just lying down on the ground.
यस्तो एक्टिङ कि Mister बिनले नि जित्दिएको।
Why?
साँच्चैको लोटेको हो तिमीलाई एक्टिङ।
हो र,
Baby,
लोटेपछि त्यसै नै बस्नु भयो कि।
हो र, मैले चलाएको बहिनी अघि चलाएको हो, त्यो चलाउँदै गर्दा हुन्छ।
चिम्टा दिनु न। ए हो
Can I do shisha?
Yeah it's good.
कस्तो गना त need to turn.
Yeah, turn a bit maybe.
He said,
No, I just turn.
oh, you just Oh, भइसक्यो गर्ने यो तल पनि माथि गर्नुभएको
Yeah. So guys, अब सबै मिलाएको, तर त्यो चाहिँ नि गर बहिनी एकचोटि।
20 मिनट गरिदिनु। मलाई त अघि 20 मिनट ओइ ल ल ल।
उयो साइड साइड राख्दा हुन्छ। हाम्रो एनजी अघि भर्खरै लड्नुभयो।
कमेन्ट।
होइन, चाउचाउ चाउचाउ।
नजरले मार्यो नि, भुतुक्कै पार्यो नि, माया नै माया तिमीलाई। नयनभरि तिमी नै खेलेर बसेको छ।
गुड मर्निङ है। हाम्रो याम सरले चाहिँ टक्क बिहान बिहान चिया बनाउनुको लागि चाहिँ पुरा आगो बाल्दैछ र हाम्रो चाहिँ यहाँ आगो रेडी भइसकेको छ र हाम्रो यहाँ अन्डा र ब्रेड पनि खाजाको साथमा अनि थोरै वाइन पनि छ है। बिहान बिहान खाने हो भने हाम्रो चिया नै यही हुन्छ। अनि मेन कुरा चाहिँ अहिले यहाँ चाहिँ 10 डिग्री छ है। यहाँ माथि चाहिँ यो ताइमासन डाँडामा चाहिँ। ल गाइस, चट्ट म चाहिँ यो अन्डा फ्राई गर्छु अनि चट्ट अनि ब्रेडसँग खान्छौँ। तपाईँहरू हेरेर रमाइलो गर्नु होला है। अर्को प्लेट ल्याऊ त एउटा, फर्काइदिउँ। प्लेट। ल गाइस, एउटा ओम्लेट चाहिँ रेडी भयो र एउटा ब्रेड र स्यान्डविच चाहिँ रेडी भइसक्छ है। यामसाले आगो चाहिँ मिठो बनायो क्या।
यो आगो अब 2 वर्ष निभ्दैन।
एउटा स्यान्डविच रेडी, कसले खाने हो? बहिनीलाई होइन भोक
यसमा भोक लाग्यो।
होइन होइन, हजुरहरूले खानु झनै
बहिनी
भोक लाग्छ, छिटो खाइहाल ल।
हजुरहरूले।
कि बहिनीलाई भोक लाग्यो होइन? स्यान्डविच रेडी ल। हेलो गुड मर्निङ फेरि पनि सबैजनालाई। हाम्रो चाहिँ प्याकिङ स्याकिङ भइसक्यो। प्याकिङ भएर हामी चाहिँ टक्क अब खाजा खाँदैछ हाम्रो सिपीसँग।
होइन, हिजो राति सरी म भ्लग गर्न सकिनँ, म ढलेँ भनेर भन्न सकिनँ।
म त ढले ढले ढले।
म त ढलेको होइन, तर जे होस् गानाले चाहिँ ढलाइदिएको त्यही हो है। जे होस् हिजो राति चाहिँ खासै भ्लग गराउनु पाएन होइन, त्यही हो। अब मलाई चाहिँ हिजो एकदम बिजी स्केड्युल थियो, यताउता गर्दाखेरि फाइल यताउता गर्दाखेरि पाएन होइन।
बिजी स्केड्युल थियो।
सो अहिले चाहिँ म बिहानको देखाउँदैछु। यस मलाई देखेछ, मलाई त गोरो आउने क्या क्यामेरामा। जे होस् मलाई चाहिँ जे होस् त्यही हो। अब धेरै छैन है, हामी चाहिँ टक्क अब खाजा खाँदैछौँ होइन। अब एकछिनमा फेरि अलिअलि मासु पोलिन्छ अनि प्लस अनि के अरे हाम्रो अलिअलि मासु पनि छ हिजोको, त्यो चाहिँ टक्क पोलेर खाइन्छ अनि त्यसपछि गइन्छ है। अब गर्नु भनेको के छ भन्दाखेरि यहाँ टक्क एनजीले चाहिँ अन्डा बनायो। यसलाई के भन्छ? स्प्लाइन्डर भन्छ यसलाई होइन? अन्डा के भन्थ्यो अघि? स्लाइन्डर के स्प्लाइन्डर हो? सनी साइडर। एनजीले चाहिँ यहाँ सनी साइडर बनाउँदैछ।
एउटाले सनी साइडर र एउटाले सनी साइडर।
नाइ त भन्दै भन्दैन, नाइ त भन्ने होइन, हेर नि त। ओ सर, कहिले कहिले नाइ पनि भन न।
चम्चा ल्याउनु। हेलो भ्लगर, चम्चा।
आफै खाने चम्चा आफै लिने।
बना बना बनाउनु।
अलरेडी।
खाने हो अझै नताउनु बनाइदिन्छु।
बाबा
हजुर खानु न, हजुरको लागि गर्नु।
हामी सब खाइसक्यो क्या, तिमी खाऊ।
को यसमी?
खान्न अरे कि उसले बिहान ब्रेड खान्न।
हजुर
चारवटा छ ब्रेड।
तताउने होला नि भैया, तताउनु के?
को हट पाएन अब?
ऊ त्योमा ए।
यो चाहिँ चिया एकै बिहानको चिया चाहिँ कस्तो छ भन्दाखेरि रातो कलरको छ, रातो कलरको छ। यो चाहिँ हाम्रो एकै बिहानको चिया है।
यो चाहिँ रातो कलरको भएको, अब हामीले कालो चिया खान्छ।
सर अस्ति दोकान खान गयो, त्यसको सन स्ल्यान्डर
चेस विथ ब्ल्याक टी, किनकि अब
ब्ल्याक टी अब यस्तो छ, वाइनलाई अब ब्ल्याक टी रे मान्छेहरू।
Black tea, black tea, black tea है।
सन स्ल्यान्डर हो।
ल अब हल्का खाजा साजा खाएपछि
ससेज काट्नु न।
काट्नु पर्दैन, यत्तिकै भुट्ने हो नि सर।
प्लास्टिक काट्नु होइन, राजुकोमा छ होला, राजुको।
सेफले अहिले ससेज भर्खरै पाक्न लागेको बेलामा पकाइरहेको छ। अघि पकाउँदासम्म एनजीले पकायो, लास्टमा पाक्ने बेलामा चाहिँ
आउँछ नि फ्याक्ट्रीबाट।
मुस्ताङबाट आएको शेर्पा।
शेर्पा अङ्कित। ल हाम्रो सबै टेन्टहरू चाहिँ क्लियर भइसकेको छ होइन। हामी चाहिँ अब हल्का हटपट खान्छौँ।
खाने हो नि?
खाऊ तिमी खाऊ, म त भोक लागेन। खाऊ अहिले उस गरी हुन्छ नि।
प्लेट राख्नुपर्छ भाइ।
बास्ना एकदम मिठो आइरहेको छ यहाँ, चियाको बास्ना एकदम मिठो आइरहेको छ।
यसो रे 10 मिनट रे, 5 मिनट पछि त अनि दुई के अरे 1 मिनट पछि 5 मिनट रे अनि
अर्ध हाम्रो एके मास्टर सेफ फ्रम चाइनिज।
पातुलो चाहिँ खानु पाएन।
हाम्रो यो चाहिँ यहाँ स्टेक बनाउँदैछ राजुले च्याट्ट। यो स्टेक चाहिँ टक्क अहिले हामीले तातो कालो चियासँग खाने हो। स्टेक बनाउनु कहाँबाट सिकिस् तैँले?
कस्तो कहाँबाट सिक्ने रहेछ र, बोल्ने मात्र त
हो। अलिकति गफ हान्ला कि भनेको ज्यादाले युट्युबको सब भिडियो बिगारिदियो यार, बोल्ने मात्रै हो। कसै कसैको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्क अब बस्छ होइन, त्यहीँ फालेर हिँड्छ क्या। सो हामीले चाहिँ त्यो गर्दैनौँ होइन, टक्क सफसफाइहरू गरेर हामीले चाहिँ मजाले अहिले चाहिँ यहाँ मजाले सफाहरू छ यी हाम्रो सामानहरू। अनि त्यसपछि हामी चाहिँ यहाँ चाहिँ मजाले सफा गरेर चाहिँ हिँड्छौँ है, किनकि जहीँ गए पनि सफा चाहिँ गर्नुपर्छ, मैला कहिले नराख्नु होला। जहीँ बसे पनि जे गरे पनि होइन। मान्छेहरूको बानी चाहिँ कस्तो हुन्छ भने खान्छ अनि त्यहाँदेखि रमाइलो गर्छ अनि त्यही छोड्छ, सबै चिज मैलाहरू फाल्छ। त्यो चाहिँ सक्दो नगर्नु होला। हामीले चाहिँ यहाँ मजाले सफा अनि झाडु साडु लाएर जान्छौँ। झाडु लाउने हाम्रो मेन क्यारेक्टर चाहिँ हाम्रो अङ्कित सर हो। अहिले झाडु लाऊ है सर, सर झाडु लाऊ, ओ सर झाडु लाऊ है।
म सिपीले भनेको मान्ने हो, जे मैले भन्छु त्यो गर्नुपर्छ।
हाम्रो सिपी भनेको सिपीको मतलब चलपल।
चलपल रे, आफै बनाइदियो चलपल रे, चलफललाई चलपल।
अनि सिपी भनेको के हो र?
सिपी भनेको
छोड्दै छोड्दै भन्नु न।
Competitive person.
के अरे?
Competitive person. ल गाइस त्यही हो।
सलाद भन्न कसलाई आउँछ? म त सलाद भन्छु, स्यालाड।
सालेड, सालेड।
सलाद भन्न आउँछ।
सलाद भन्छ नि, सलाद।
यो चाहिँ रक्सी होइन है गाइस, यो चाहिँ कालो चिया खाएको हामीले होइन। अब मान्छेले चाहिँ वाइन भनेको, यो अङ्कितले वाइन भनेर भनिरहेको थियो, त्यो वाइन होइन है।
कोक होला।
He like the bite. Make it memorable.
यसरी मिलाएर काम गरेको भए हुन्थ्यो काममा।
Oh, nice.
Salt Bae. Raju बे हो।
यसको पानी कसरी फाल्छ?
मुम्बई।
अँ, मुम्बई।
हजुरको उ त्यो बजिगयो, अलार्म बजिगयो।
हो।
उठ्ने बेला भयो।
उठ्ने बेला भएको बल्ल। खास यतिखेरै उठ्छु भनेको थियो। काट, मजाले काट त।
त्यो हुँदैको पिक्चर बल्ल देखेको।
अब हाम्रो स्टेक चाहिँ रेडी भइसकेको छ, पकाइसकेको छ है। अनि स्टेक चाहिँ म हल्का चाख्छु, चाख्ने भन्दा पनि बेसी खान्छु है। चाख्न त त्यस्तै हो, खानु चाहिँ
के बनाउने हो चाहिँ? अर्को बनाइदिने हो? अर्को नि।
Let me try some.
हुन्छ
Okay, टक्क अलिअलि। ओइ ल टक्क यो चाहिँ।
हामी यता खायो।
ल गाइस, म चाहिँ यो स्टेक थोरै चाखेको छु है। देखेछ मलाई, देखेछ होला नि होइन?
यस्तो भोक लाग्यो।
राजु मास्टर सेफ चेरी हो।
चेरी हो।
एकदम मिठो भयो।
सर्ट हो।
वही छ। ल गाइस, फेरि पनि ल one more cheers.
वाइको हो नि त, वाइको जापानी हो क्या?
This is how we eat. Feel हेर कति मिठो पाराले खाएको छ यहाँ होइन।
कम्पिटिसन हुन्छ अरे सबसे राम्रो कसले?
Over there, that white one.
No, I think it's this No, I think they use it to touch the.
के र? के र यो हो?
आमा कसम खान नमिल्ने, तर आमा कसम खाएर भन्छु यति मिठो छ कि यो स्टेक है, पफ हाने जस्तो मात्रै हुन्छ तर कसम।
That one is clean.
योभन्दा अर्को अझ मिठो
हो। त्यसो भए मेरो गल्ती भयो। योभन्दा अझै अर्को मिठो हुन्छ अरे राजु सरले भनेको।
म
अक्का।
गाह्रो।
Yeah, that's why I asked.
ल, यसरी मायाले खुवाएको छ है, मिठो भयो होला मायाले खुवाउँदा।
And then I asked
भयो।
यस एक्ज्याक्टली, यो चाहिँ सबभन्दा लास्टमा खाने रे, किनकि यो चाहिँ सबभन्दा राम्रो अरे राजुको र केटाहरूको भनाइमा है।
हेल्दी बोसो अरे क्या।
हेल्दी बोसो रे। ल।
तिम्रो पोरकको जस्तो बोसो होइन त्यो।
ओ, बङ्गुरको मासु नि हाल्न राजु।
र त्यो बिफ बनाउँदैछु।
अलराइट, अब हाम्रो चाहिँ हटपट पनि बिस्तारै सुरु हुँदैछ है। यहाँ चाहिँ हाम्रो म्याडमहरू र बहिनीहरू मिलेर हटपटहरू रेडी गर्दैछ अब, किनकि जाडो पनि जाडो छ होइन। अनि
I got a bit more.
टक्क यहाँ beef, is it beef Cherry?
Yeah.
Yeah, it's beef.
But not as fat. This is just a thin one.
यसमा चाहिँ हाम्रो, यसमा चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ नपिरो, यसमा चाहिँ नर्मल पिरो अनि पिरो।
No, this one is tomato.
टमाटर हो, ओके टमाटर अनि पिरो होइन यो सबभन्दा, अनि चाहिँ चिल्ली। सो यसमा चाहिँ नपिरो है गाइस। अब हामी बिस्तारै यहाँ टाइमसनको डाँडामा आएर चाहिँ सरी हटपट गर्दैछौँ। सो हामी चाहिँ हटपट गर्दैछ है टाइमसनको डाँडामा आएर पहिलो पटक जिन्दगीको लाइफ टाइममा पहिलो पटक हटपट।
म्युजिक हरायो त।
सर लगाउन तर यो क्याप्सिकम के त्यो पोलेर मात्रै के, काटेर खाने कस्तो मिठो हुन्छ नि।
काट्न अहिले
त्यही हो गाइस, मेन गरी रमाइलो भयो आजको दिन, आजको रात र हिजोको रात बेसी नै रमाइलो भयो। रमाइलो गर्दै जाऊँ होइन, जिन्दगीमा मरिलाने के छ र। अरू त त्यही हो गाइस सब। अब बिस्तारै अरू त भन्नु त केही पनि छैन, अब के भन्ने के भन्ने भयो। ग्यास बालिसकेको? ओके, हाम्रो यहाँ चाहिँ सबै रेडी भइसकेको छ।
कहाँ हो?
यास्मिन बहिनी अन the house.
कहाँनिर छ भनेको र धारा।
एन्ड हाम्रो मेरो बुढी अन the house, अनि NG on the house and Cherry on the house. सुरु हुँदैछ होइन, हटपट पाक्दैछ। हामी हटपट सटपट खाएपछि हामी चाहिँ जान्छौँ घर गएर फ्रेस फ्रेस भएर अनि झुकेगा नहीं, झुकेगा नहीं साला हेर्न गइन्छ है। त्यही हो।
मिस्टेक गर्ने बित्तिकै डेन्जर।
लगायत चिसो चिसो मौसममा हाम्रो हटपट पनि रेडी भइसकेको छ है।
I think it's somewhere. Yeah.
चिसो मौसममा हाम्रो हटपट रेडी भइसकेको छ र हाम्रो म्याडमहरूले चाहिँ हटपट रेडी गरिसकेको छ है। अब चाहिँ हामी हटपट खान्छौँ होइन, टक्क सुप खान्छौँ जाडोमा। खाऊ तिमी खाऊ न, म त भयो मन पर्दैन मलाई।
I just eat all
र गाइस मेन कुरा चाहिँ के भन्दैन, हटपटको हाम्रो चाहिँ हङकङमा चाहिँ हटपट के हो भन्दाखेरि हटपट चाहिँ जाडोमा खाने भन्छ क्या सबैले। अनि हटपट चाहिँ जाडोमा खाँदाखेरि कस्तो हुन्छ, न्यानो हुन्छ, पिरो अनि प्लस हट सुपहरू हुन्छ नि त। सो त्यसले गर्दाखेरि हटपट चाहिँ हामीले जाडोमा खान्छौँ यसरी है। र तातो पानी हालेर यसरी खान्छ है चाइनिज पानीपुरी चाहिँ। भ्लगको साथसाथमा सबैजना हाम्रो यहाँ हटपट खानामा रेडी भइरहेको छ सबैजना है। हटपट खानुमा अलिकति बिजी पनि भइरहेको छ है सबैजना। र बिबीको मासु सबै सकियो, बिफहरू सबै सकियो होइन। अब तातो तातो खाने अनि त्यसपछि यहाँबाट जाने है, त्यही हो। ल गाइस, अब हामी चाहिँ बिस्तारै हटपट खाएर चाहिँ हामी यहाँबाट लाग्छौँ। एनिवे हामीले चाहिँ अब यो अन्डालाई चाहिँ हटपटमा फर्स्ट टाइम डुबाएर खाँदैछौँ है। कस्तो हुँदो रहेछ एक्सपिरियन्स गरौँ है।
Also Nepali thing.
टक्क पिरो अनि टमाटर सससँग चाहिँ हेरै यसरी यसरी खाने।
यतै आउँछ होला।
Too good. Too good. अब अघि चाहिँ टमाटर सससँग खाएको, अब चाहिँ पिरो सससँग। कताको
कप्पा खाने फुक्ने होइन।
के कति घिनलाग्दो खिचेको छ फेरि।
क्यामराम्यानै होइन म।
कति जुम इन गरेर।
यसरी हो।
Too good. ल्याउ ल्याउ ल्याउ,
म क्यामेराको पढेर आएको मान्छे हो।
ओ सर, सास फेर, सास फेर सर, सास फेर। अड्केला अहिले।
हामी सास
स्लाइडर।
सन स्लाइडर खोइ एनजीले झुकाएको हामीलाई त। ल गाइस, हाम्रो
त्यही त, त्यो भएर भनेको ट्याक्क भयो।
गाइस, मेन कुरा चाहिँ के हो भन्दाखेरि यो बिफको छ नि, त्यो चाहिँ मजा आउँछ है खानु।
भइहाल्यो भात।
हुन त एकदम जाडो छ।
खर्च भइसक्यो। भयो भने भनेको थर्सडे फ्राइडेतिर
साग के एकदम एकदम राम्रो।
सबटाइटल हाल्यो, सुनेन के बोलेको।
गाइस, हाम्रो चाहिँ अब फिनिसिङ भयो र हाम्रो यहाँ चाहिँ रबिसहरू सबै टिप्दै टिप्दै गएछ हाम्रो सबैजनाले है। यहाँ चाहिँ सक्दो प्लिज रबिस चाहिँ नफालिदिनु होला। अनि यसरी चाहिँ हामीले चाहिँ पक्का टिपेर चाहिँ हामी यसरी सफा गरेर हामी जान्छौँ है। सक्दो यहाँ चाहिँ कसैले चाहिँ नफालेकै राम्रो हो। यसरी टिप्ने अनि फाल्ने प्लिज है। र अङ्कित सरले लाप्साप अझै पनि टिप्दैछ, रबिस टिप्दैछ।
ए, खानालाई लाप्सा भन्छौ तिमीले? त्यही सिकेको।
अनि टिपेर अनि
Who wants to eat pork? There is one chunk of pork.
फाल्देऊ। र अनि मेन कुरा चाहिँ के हो, सरले स्टिल
अनि यो हामीले लैजाने हो? यो?
सबै हो, त्यो एउटै ठाउँमा हाल्नु।
ल अनि हाम्रो हटपट पनि क्लियर भइसक्यो
एकै ठाउँमा हालेर मेरो झोलामा हाल्नु।
अनि यो खाने भुक्का फ्लेभर।
सबै चिज। फालिदेऊ।
बिग्रेको?
होइन, एउटा नफाल न गएर।
किन? नफ्याल न त्यो, किन फ्याल्ने?
नफेल, त्यो रातो प्लास्टिक नफेल।
त्यो नबिग्रेको त्यो थोरै भएको त फाल्यो भने
सब सफाइ गरेर भ्याएर पनि भइसक्यो।
होइन, उता राजुको ट्रोलीमा छ क्या।
सर स्टिल देखिन भइरहेछ, स्टिल माउथमा देखिन भइरहेछ। हेर, हाम्रो चपाको चपाइ छ, गर्ने केही होइन, अरूले सफा गरिरहेछ है।
ऊ साग हाल, साग।
हाल हाल्छु होइन, हाल है, हाल है, सबैतिर गर।
कपाल।
भित्र हालिदिएको उहाँले।
ल गाइस, अब त्यही हो गाइस, हामी we about to leave है। हामी चाहिँ अब जाँदैछौँ र यहाँ चाहिँ हामीले सबतिर सब सफाइ गरिसक्यौँ होइन, सबै क्लियर भइसकेको छ है। अनि आगो पनि हामीले पानी हालेर मारिसकेको छ। अनि मेन कुरा चाहिँ त्यही हो, अब आफ्नो सामान चाहिँ हामीले लगेर गाडीतिर राख्नु पनि छ। र we are clear. अनि त्यही हो गाइस, it's okay. Hopefully सबैजनाले इन्जोय गर्नुभयो होला, हेर्नुहोस्, रमाइलो गर्नुहोस् होइन, र तपाईँहरूले पनि त्यति नै माया गरिदिनु होला। अनि मेन कुरा चाहिँ यसरी नै तपाईँहरू आउनुहुन्छ भने चाहिँ प्लिज है सफा गरेर चाहिँ गइदिनु होला है, केही चिज चाहिँ नछोड्नु होला। जसरी यसरी हामीले केही चिज छोडेको छैन, प्लास्टिक एभ्रिथिङ है, हामीले केही पनि छोडेको छैनौँ है। सबै टिपेर जाने हो, सबै उठाइन्छ होइन। अनि गएपछि आगो पनि मारिदिनु, सायद अब हावाले गर्दाखेरि कतै जङ्गलतिर आगो नलागोस् होइन, यसरी मान्यो है, उता लगेर राख्ने अहिले अब है, त्यही हो।
हामी जाने हो नि।
सो गाइस, त्यही हो गाइस, रमाइलो भयो होइन। जस लगभग 4-5 वर्षपछि चाहिँ अब हामीले, 4-5 वर्ष पनि होइन, 3 वर्षपछि चाहिँ हामी आयौँ, रमाइलो भयो। अनि भनेको जस्तो चित्त बुझ्दो भयो होइन, जे होस् त्यही हो।
जस एउटै ठाउँमा भरे झारतिर पर्छ।
Thank you so much guys, hopefully you guys enjoyed होइन। साफसफाइ गरेर हामी जान्छौँ। अनि लास्टमा गएर चाहिँ त्यही हो, अघि मैले भनिसकेँ होइन, झुकेगा नाइ हामी चाहिँ हेर्न जाँदैछौँ होइन, पुष्पा 2।
के साग त अब उ गर्दा हुन्छ होला है।
हाल।
अलराइट, त्यही हो।
भरे राति बरु उसँग।
ओके ल, अब